काउन्सिल विधेयकको सम्बन्धमा समितिले अब सम्बन्धित सरोकारवाला तथा विषय विज्ञसँग छलफल गरी राय सुझावहरू लिनेछ र त्यसपछि समिति अन्तर्गत सानो उपसमिति गठन गरी उपसमिति मार्फत दफावार छलफल गरी प्रतिवेदन प्राप्त गरेर समितिमा थप छलफल हुने बेहोरा जानकारी गराउँछु। अब यसमा के छ भन्दाखेरि नि, अब मन्त्रीजी पनि बाहिर जाने, मन्त्री बिना बैठक बस्न नसक्ने नहुने, त्यसैले मन्त्रीज्यू नभएको बेला उपसमितिले पनि काम गर्न, मन्त्री बिना पनि उपसमिति चल्न सक्ने र जाने पत्रकार नभए पनि हुने, सचिवज्यूले सम्म सुझावको लागि उपस्थित, सचिवजी जानु त होइन नि, सचिवजी जाने यहाँ बस्ने भएको हुनाले यो बिचमा उपसमितिको पनि गठन गरेर छलफलको विषय मन्त्रीज्यूसँग सोध्नै पर्ने कुरामा मूल कुराहरू मन्त्रीज्यू आएपछि गर्ने, मन्त्रीज्यू नआउँदै यसलाई परिष्कृत गर्दै अगाडि बढ्ने कुराहरू हामी अगाडि बढ्ने भन्ने एउटा धारणा छ। तर पनि अब यसमा जुन के अरे जाने सरकारवालाहरूसँग विज्ञहरूसँग छलफल गर्दा त्यो सुन्ने मात्रै हुन्छ। आज हामीले संशोधनकर्ताका मात्रै सुन्यौँ, त्यसको प्रतिक्रिया छैन नि त, त्यहाँ पनि हाम्रो प्रतिक्रिया त केही हुँदैन। त्यसो भए हुनाले कुनै न कुनै मन्त्रीजी तोकिनु होला एक हप्ताको लागि, उहाँलाई सुन्ने सम्ममा सचिवज्यूले व्यवस्था गर्नुहुनेछ।